यस्तै यस्तै भिडियो हेर्नुको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकन घन्टीलाई दबाउनुहोस् र अल नोटिफिकेसनमा क्लिक गर्नुहोस्।
आफ्नो फेसबुक आइडी ह्याक भएको छ या छैन भनेर कसरी थाहा पाउन सकिन्छ? त्यसको लागि आफ्नो सेटिङ फेसबुक सेटिङबाट थाहा पाउन सकिन्छ। र अर्को कुरा, तपाईँको फोन अन्तर्गत एप्सहरूमा कुन कुन एप्सहरूमा लगइन भएको छ भनेर कसरी थाहा पाउने? त्यसको लागि तपाईँहरू सिधै जानुहोस् सेटिङमा। सेटिङमा गइसकेपछि यो तिनवटा बटनमा थिच्नुहोस्। तिनवटा बटनमा थिचिसके पछाडि सेटिङ एन्ड प्राइभेसीमा थिच्नुहोस्। त्यस पछाडि यो सेटिङमा जानुहोस्। त्यस पछाडि तपाईँहरू सिधै जानुहोस् एकाउन्ट सेटिङदेखि मुनि मुनि तपाईँहरू सेक्युरिटी एन्ड लगइनमा क्लिक गर्नुहोस्। ल, अब तपाईँहरूको यहाँ सो हुनेछ "Where are you logout in" भनेर देखाइरहेको छ। त्यसमा यो सिअलमा थिच्नुहोस्। जस्तो कि तपाईँहरू मेरो आइडी चाहिँ अहिले यो फोनमा डिभाइस टाइप युनो लखनऊ इन्डिया, यसमा मेरो चलिरहेछ। अनि पहिला 17 वर्ष अगाडि ओप्पो A7 Lucknow इन्डियामै चलिरहेको थियो। अनि त्यस पछाडि यस्टरडे 10:39 एएममा चाहिँ एन्ड्रोइड फोनमा मेरो चलाएको थियो, एन्ड्रोइड फोनमा चलाएको थियो, तर लखनऊ चलाएको थियो। र यो पुरै यसरी देख्न सकिन्छ तपाईँहरू, कहिले लगआउट गर्यो, कहिले लगइन गर्यो, त्यसमा कुन कुन एप्समा लगइन गरेको छ, यो अन्तर्गत सबै देखाउने छ। मैले चाहिँ कुनै एप्समा लगइन गरेको छैन। त्यसको लागि यदि यो सबै यसमा कहाँ कहाँ लगइन गरेको छ भने तपाईँले सिधै सबसे बेस्ट आइडिया, जस्तो कि यसमा गएर स्योर एकाउन्टमा क्लिक गर्नुभन्दा सिधै तपाईँहरू तल जानुहोस्। तल गइसकेपछि म देखाउने छु, लगआउट अफ अलमा तपाईँले क्लिक गर्यो भने जुन जति पनि एप्स भएकोमा तपाईँहरूको एप्समा लगइन भएको छ त्यो सबै लगआउट हुनेछ। र जति पनि ह्याकरले लगइन गरेको छ तिनीहरू सबै तपाईँहरूको लगइन गरेको छ भने तपाईँको आइडी यसमा लगआउट अफ अलमा क्लिक गर्यो भने उहाँहरूको सबै हाम्रो आइडी चाहिँ लगआउट हुनेछ। र यसो गऱ्यो भने यति गरिसकेपछि तपाईँले आफ्नो अब पासवर्ड चेन्ज गर्नुपर्नेछ। हस् त, यति भए कुरा बुझ्नुभयो होला। कुरा बुझ्नुभयो भएन भने कमेन्टमा लेख्नुहोला है त। हस् त, धन्यवाद।